नाम जस्तै एसवाई प्यानल नेपालले घरको लागि स्यान्डविच प्यानल बनाउँछ। कम्पनीले घरको लागि राम्रो र बलियो स्टिलको ढोकाको साथसाथै युपीभीसीको झ्याल बनाउँछ। नेपालीहरूलाई सस्तोमा आधुनिक र चिटिक्क परेको भवन दिने उद्देश्यका साथ कम्पनी सुरु भएको हो। आजको भिडियोमा हामी कम्पनीको इतिहास, कम्पनीले भर्खरै ल्याउन लागेको आइपिओ, कम्पनीको पछिल्लो 3 वर्षको वित्तीय अवस्था र अन्तिममा कम्पनीको तागत र कमजोरी हेर्नेछौँ। भिडियो चाहिँ म्युजिक पछि सुरु गरौँ है त। कम्पनीले 2074 सालबाट घर बनाउन चाहिने जस्ता, ढोका, झ्याल नेपाली बजारमा बेच्दै आए पनि कम्पनी एक अन्तर्राष्ट्रिय प्यानल म्यानुफ्याक्चरर कम्पनी हो। कम्पनीको फ्याक्ट्री रत्नानगर चितवनमा अवस्थित छ। एसवाई प्यानल नेपालको मूल स्वामित्वमा दक्षिण कोरियाको एसवाई कम्पनी लिमिटेड नामक कम्पनी छ, जोसँग 63% सेयर र बाँकी 37% अरू लगानीकर्ताहरूसँग चाहिँ सेयर छ। आइपिओ इस्युको कुरा गर्दा कम्पनीको कुल 1.3 करोड सेयर मध्ये 2% चाहिँ स्थानीय जनताको लागि छुट्याइएको छ र 38% चाहिँ सर्वसाधारणहरूको लागि छुट्याइएको छ। यही सर्वसाधारणको लागि छुट्याइएको 49,70,920 किताको 10% वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि छुट्याइएको छ, जुन 4,97,092 किता सेयर हुन आउँछ। म्युचुअल फन्डहरूको लागि 5% छुट्याइएको छ, जुन 2,48,546 किता हो। 3% कर्मचारीहरूको लागि छुट्याइएको छ, जुन 1,49,127 किता हो र बल्ल बाँकी 82% हामी सर्वसाधारणहरूको लागि 40,76,156 किता सेयर यही कार्तिक 19 गतेदेखि 23 गतेसम्म खुल्नेछ। हजुरहरू सबैजनाले नबिर्सी एसवाई प्यानलको आइपिओ भर्नुहोला। पर्नु नपर्नु आफ्नो भाग्यमा छँदैछ। कम्पनीले छोटो समयमै राम्रो डिस्ट्रिब्युसन नेटवर्क बनाएको छ। कम्पनीको नेपालभर 65वटा डिलरहरू छन्। कम्पनीले 100 भन्दा बढी कर्मचारीहरूलाई रोजगार दिँदै आइरहेका छन्। डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पसको लागि मात्र हो, यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन र लगानी गर्नु अघि चाहिँ बुझेर आफ्नो रिस्कमा गर्नुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा अझै धेरै मेहनत गर्दै राम्रो भिडियोहरू ल्याउनेछु। कम्पनीको पछिल्लो 3 वर्षको वित्तीय अवस्था हेर्दा कम्पनीको नेट प्रफिट या खुद नाफा बढिरहेको छ। 2079 सालमा 1.8 करोड खुद नाफा कमाएको कम्पनीले 2080 सालमा 3.2 करोड र 2081 सालमा चाहिँ 4 करोड खुद नाफा कमाउन सकेको छ। बढेको खुद नाफाले कम्पनी बलियो अवस्थामा रहेको जनाउँछ। कम्पनीको इपिएस या प्रतिसेयर आम्दानी नि खुद नाफा जसरी नै बढिरहेको छ र 2081 सालसम्म आइपुग्दा कम्पनीको इपिएस चाहिँ 5.35 पुगेको हेर्न सक्छौँ। पछिल्लो 3 वर्षमा कम्पनीको बुक भ्यालु पनि लगातार बढिरहेको छ, जसले कम्पनी चाहिँ बलियो अवस्थामा रहेको देखाउँछ। कम्पनीको कुल 121 करोड सम्पत्ति मध्ये 96 करोड या 79.3% चाहिँ इक्विटी छ र 25 करोड दायित्व रहेको छ, जुन 20.6% हो। कम्पनीको ऋण या दायित्व एकदमै कम छ, जुन एकदमै राम्रो संकेत हो। ऋणको भार कम हुँदा ब्याज तिर्नुपर्ने दबाब कम हुन्छ र कम्पनीलाई नाफा कमाउन पनि एकदमै सजिलो हुन्छ। कम्पनीको तागतको कुरा गर्दा कम्पनीले पछिल्लो वर्षहरूमा आफूलाई राम्रोसँग विस्तार गर्दै गइरहेको छ। कम्पनीको राम्रो ग्रोथसँगै कम्पनीको प्रफिट मार्जिन पनि एकदमै राम्रो र स्टेबल छ। कम्पनीलाई अन्तर्राष्ट्रिय कोरियाली कम्पनीको बलियो साथ र सहयोग छ। अन्तर्राष्ट्रिय बजारमा चलिसकेको कम्पनीसँग आधुनिक उच्च गुणस्तरको स्यान्डविच प्यानल र अरू निर्माण सामग्रीहरू छन्। कमजोरी हेर्दा केही शीर्ष ग्राहकहरूले कुल बिक्रीको ठूलो हिस्सा कभर गरेको देखिन्छ। यदि कुनै ठूलो ग्राहकले अर्डर घटाउँदाखेरि चाहिँ कम्पनीको राजस्व र नाफामा चाहिँ ठूलो प्रभाव पर्ने देखिन्छ। कम्पनीले आफ्नो सामान बनाउन चाहिने कच्चा पदार्थमा चाहिँ अरू देशमा निर्भर हुनु परेको देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा मालको मूल्य वृद्धि हुँदा चाहिँ कम्पनीको मार्जिन पनि घट्ने देखिन्छ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। आगामी दिनमा कस्तो खालको भिडियो लिएर पनि कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरिदिनु भएकोमा चाहिँ एकदमै धन्यवाद।